खरिदारको इक्जाम हुन अब केही दिन मात्र बाँकी रहेको छ। यो समय पनि घुमफिरमा बिताउनु भयो भने पास हुन्छु भनेर बिर्सिहाल्नु होला है, किनभने त्यसमा कम्पिटिसन गर्ने विद्यार्थी चाहियो। जसले आज मिहिनेत गर्छ उसले भोलि सरकारी जागिर खाने। सो पढाइमा मिहिनेत गरिहाल्नुहोस् है, जागिर खानु छ भने। यस भिडियोमा हामीले खरिदारको प्रथम पत्रमा बारम्बार आइरहने प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। र सुरु गर्नुभन्दा अघि एउटा हजुरहरूको लागि जानकारी छ है। धेरै साथीहरू कमेन्ट गर्नुहुन्छ, सर तपाईँले बनाएको पिडिएफ सबैले त लिइसकेन, हामी चाहिँ कसरी लिने, कहाँ पाइन्छ? ल सुन्नुहोस् है ध्यान दिएर। त्यो चाहिँ लिनको लागि यहाँ दिएको वाट्सएप नम्बरमा हजुरले सम्पर्क गरी प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ नसोच्नु होला कि मैले हातले लेखेको छु, त्यो सबै चाहिँ विभिन्न तथ्याङ्क वेबसाइट, बीसौँ किताबबाट छानी छानी महत्त्वपूर्ण प्रश्नोत्तरहरू त्यो पिडिएफ बनाइएको हो। त्यसमा हजुरले किताबमा भएको सबै जिकेको इकाइ त पाउनुहुन्छ आएको समाधानसहित। त्यसपछि खरिदारको सेकेन्ड र थर्ड पेपरको हजुरले निःशुल्कमा पाउनुहुन्छ है। शुल्कको कुरा गर्दा 200 मात्र हो। यो चाहिँ अफर 2 दिनको लागि मात्र रहेकोले तुरन्तै मेसेज गर्नुहोला है साथीहरू। यो 4000 5000 को किताबभन्दा पनि एकदमै उपयोगी रहेको छ है। सो कोही पनि नछुट्नु होला है साथीहरू। ल अब जाउँ आफ्नो विषयवस्तुतर्फ। पहिलो प्रश्न, तलको कुन वन वा वनस्पति समशीतोष्ण सदाबहार कोधानी जङ्गलमा पाइन्छ? ल यसको चाहिँ सही उत्तर हो तालिसपत्रको वन। यो चाहिँ कति उचाइमा पाइन्छ त? 1200 देखि 2100 मिटरको बिचमा है। ल दोस्रो प्रश्न, गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसबारेमा दुई तिनवटा थप प्रश्न जान्नुपर्छ। सहायक नदी 7वटा, ठुलो काली गण्डकी, सानो त्रिशुली है। ल तेस्रो प्रश्न, निम्नमध्ये दोस्रो विश्वयुद्ध हुनुको कारण के थियो? एकदमै महत्त्वपूर्ण प्रश्न, आउन सक्ने प्रश्न हो है। यसको चाहिँ सही उत्तर हो अप्सन डी रुसी अक्टोबर क्रान्तिको प्रभाव। त्यसै गरी चौथो प्रश्न, तलको भनाइहरूमध्ये कुन ठिक हो हुन् पत्ता लगाउनुहोस्। पहिलो, राणाकालीन प्रशासनमा मुन्सी खानाले परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो। दोस्रो, मल्लकालमा प्रधानमन्त्रीलाई महादण्डनायक भनिन्थ्यो। लिच्छवीकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। यहाँ चाहिँ एक मात्र राइट रहेको छ है, दोस्रो तेस्रो बेठिक छन्। त्यसै गरी पाँचौँ प्रश्न, काठमाडौँको अन्तिम मल्ल राजाको नाम के थियो? यो त हजुरलाई थाहा नै होला है, जयप्रकाश मल्ल थिएन। त्यसै गरी छैटौँ प्रश्न, आँसु कवि कसको साहित्यिक उपनाम हो? यसको चाहिँ सही उत्तर हो शम्भु प्रसाद ढुङ्गेलको है। यो प्रश्न एकदमै महत्त्वपूर्ण। कृति र साहित्यकार बीच जोडा मिलाउनुहोस् है। विश्वेश्वर प्रसाद कोइरालाको के हो त? राधा। कृष्ण धारावासीको के हो त? उर्वशी। भीमनिधि तिवारीको के हो त? सिम्पल छ है, सुम्निमा। सिद्धिचरण श्रेष्ठको के हो त? सहनशीलता सुशीला। अप्सन सी ठिक छ है। ल आठौँ प्रश्न, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको थियो? एकदमै महत्त्वपूर्ण प्रश्न। यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 1969मा। ल नौँ प्रश्न, जनकपुरको जानकी मन्दिर कुन शैलीमा बनेको छ? सही उत्तर राजपूत शैली। यी सबै प्रश्न इक्जाममा आउने खालको हुन् है। किताबको अनावश्यक कुरा पढ्नुभन्दा चाहिने कुरा मात्र अध्ययन गर्नुपर्छ। टेन्सन पनि कम हुन्छ र पास हुने सम्भावना पनि बढी हुन्छ। ल फेरि जोडा मिलाउने सम्बन्धी रहेको छ है। काली गण्डकीय जलविद्युत आयोजनाको क्षमता कति त? 44,000 किलोवाट। त्यसै गरी मस्याङदी जलविद्युत आयोजनाको क्षमता कति त? 69,000। चिलिमेको कति त? 60,000। कुलेखानीको कति त? 22,000 रहेको छ है। अप्सन सी ठिक छ। त्यसै गरी एघारौँ प्रश्न, आइएसओ 9000 वस्तुको गुणस्तर चिन्हसँग सम्बन्धित छ भने आइएसओ 14000 केसँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो वातावरणको व्यवस्थापन। सडकको नाम, यसमा चाहिँ एबिसी चाहिँ मिलेको छैनन् तर डी चाहिँ मिलेको छ है। बनेपादेखि सिन्धुली सडक बिपी हाइवे हो। ल तेह्रौँ प्रश्न, नेपालको सूचना प्रविधि पार्क कुन जिल्लामा रहेको छ? 100% इक्जाममा आउने प्रश्न हो है हो। सूचना प्रविधि पार्क कहाँ रहेको छ त? काभ्रे पलाञ्चोक। कहाँ त? काभ्रे पलाञ्चोकमा रहेको छ। सही दिशामा मेहनत गर्नुभयो भने पास हुन गाह्रो छैन है, तर चाहिने कुरा अध्ययन गर्नुपर्छ, नचाहिने कुरालाई ध्यान दिएर काम छैन। हुन त किताबमा धेरै कुराहरू हुन्छन् तर ती सबै आउने हो त होइन है। महत्त्वपूर्ण आइएमपी सम्भावित मात्र आउने हुन्। तर अहिलेको समय किताबबाट थोरै प्रश्न आउँछन्, 3-4वटा मात्र आउँछन् है प्रथम पत्रमा। नासुक इक्जाममा पनि 5-6वटा मात्र परेको थियो। जति साथी भाइ बहिनीहरू हाम्रो पिडिएफ लिनुभएको थियो उहाँ सबैजना पास हुनुभयो है। यो चाहिँ हाम्रो लागि खुसीको खबर हो। त्यही भएर हामीले चाहिँ खरिदारको पनि बनायौँ। खरिदारको पनि धेरै साथीहरूले लिएर तयारी गरिराख्नु भएको छ। उहाँलाई थाहा छ पक्कै पनि किताबबाट प्रश्न आउँदैनन्, सब पिडिएफ नोटबाट आउने हुन्। त्यही भएर हामीले चाहिँ त्यो पिडिएफमा 100वटा मोडल सेट राखेको छौँ है, उत्तरसहित। त्यसमा सबै प्रश्न समेटिएको छन्, आएको कसरी समाधान गर्ने। त्यसपछि दोस्रो र तेस्रोको पनि हजुरले पाउनुहुन्छ है। ल लिनको लागि म पहिला नै भनेको दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चौधौँ प्रश्न, निम्नलिखित जोडाहरूबारे विचार गर्नुहोस्। एक, इन्टरनेट कम्प्युटर नेटवर्कको सुचारू प्रणाली, ठिक छ। ब्ल्याक बक्स हवाई जहाजको दुर्घटनाको कारण पत्ता लगाउन प्रयोग गर्ने यन्त्र।
गेनिमेड सफ्टवेयर डिजाइनका लागि प्रयोग हुने कम्प्युटरको एउटा पूर्जा, यो पनि ठिक छ। धेरै साथीहरूलाई लाग्ला कि यो चाहिँ बृहस्पतिको उपग्रह हो, त्यो त हो, तर यो नामबाट यो पनि हुन्छ है। ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी, 1, 2, 3 तिनवटै राइट। ल, 15औँ प्रश्न, चालु 13औँ दिएको छ तर 16 हुनुपर्थ्यो है। 16 योजनाको अन्त्यमा परिवार नियोजन साधन प्रयोगकर्ता कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? सही उत्तर 67%। त्यसै गरी 16औँ प्रश्न एकदमै महत्त्वपूर्ण है। रामसार कन्भेन्सन डडरसँग सम्बन्धित छ, केसँग त? सिमसार क्षेत्रसँग। कहिले स्थापना भएको? 1972मा। प्रधान कार्यालय गोल्यान्ड, स्विजरल्यान्ड। ल, 17औँ प्रश्न, रामरोशन पर्यटकीय स्थल कुन जिल्लामा पर्दछ? यसको चाहिँ सही उत्तर हो अछाम जिल्ला है, सुदूरपश्चिमको अछाम जिल्लामा। त्यसै गरी 18औँ प्रश्न, नेपालको कुन जिल्लामा जैव विविधता सूचना केन्द्र स्थापना गरिएको छ? सूचना केन्द्र कहाँ त? चितवनमा है। ल, 19औँ प्रश्न, नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र अर्जेन्टिना हो। अब थप 3-4वटा प्रश्नको उत्तर थाहा पाउनुपर्छ है। एसियाको कुन हो त? भारत हो। अफ्रिकाको कुन हो त? इजिप्ट हो। उत्तर अमेरिकाको कुन हो त? अमेरिका हो। साउथ अमेरिकाको कुन हो त? अर्जेन्टिना हो। अस्ट्रेलियाको अस्ट्रेलिया हो है। ल, युरोपको चाहिँ कुन हो त? बेलायत हो। यस्तै ट्रिकको साथ त्यो पिडिएफमा प्रश्न उत्तरहरू समावेश छन् है। ल, 20औँ प्रश्न, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? स्थायी भनेको 5वटा है, जुन छिटो चेन्ज हुँदैनन्। कुन कुन त? चीन, रुस, अमेरिका, बेलायत र जापान। ट्रिक के त? ARC JB, ARC JB। A भनेको अमेरिका, सी भनेको चाइना, आर भनेको रसिया, बी भनेको बेलायत, जेबाट जापान। 23औँ प्रश्न, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन कहिले भएको थियो? ल, यसको चाहिँ सही उत्तर हो 2072 दसौँ महिना 25 गते भएको थियो है। ल, 24औँ प्रश्न, 12औँ दक्षिण एसियाली खेलकुदमा सम्बन्धमा निम्न कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। पहिलो के छ त? 12औँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले 4वटा स्वर्ण पदक प्राप्त गरेको थियो, यो चाहिँ रङ छ है। त्यसै गरी दोस्रो फुटबल प्रतियोगिताको अन्तिम खेलमा भारतका विरुद्ध नेपालले 3 गोल गरेको थियो, यो पनि बेठिक छ। यहाँ चाहिँ कुनै पनि मिलेको छैन है। ल, 25औँ प्रश्न, 2072को मदन पुरस्कार कसलाई प्रदान गरियो? यसको चाहिँ सही उत्तर हो विजय कुमार पाण्डे। 2081 कसलाई प्रदान गरियो त? मोहन मैनालीको रणमैदानलाई है। ल, 26औँ प्रश्न, जोडा मिलाउने सम्बन्धी रहेको छ, जोडा मिलाउनुहोस् है। सबैभन्दा ठुलो ग्रह बृहस्पति, सूर्यबाट सबैभन्दा नजिकको है, सूर्यबाट, पृथ्वीबाट होइन, सूर्यबाट, सूर्यबाट नजिक बुध हो। पृथ्वीको सबैभन्दा निकटको ग्रह शुक्र हो। रातो ग्रह मङ्गल हो। ए को 3, बी को 4, ए को 3, बी को 4, सी को 1, डी को 2। सही उत्तर अप्सन बी हो है, डी होइन बी हो। ल, 27औँ प्रश्न, जोडा मिलाउनुहोस्। कालो तथा अँध्यारो महादेश अफ्रिका, विषमताको महादेश एसिया, टापु महादेश कुन हो त? अस्ट्रेलिया, नयाँ संसार उत्तर अमेरिका। ए को 2, बी को 1, सी को 4, डी को 3। यसलाई टिपिहाल्नु है, एकदमै फिक्स इक्जाममा आउँछ नै आउँछ। ल, 28औँ प्रश्न, नेपालको पहाडी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? पहाडी 68। सामान्य विद्यार्थीले यति कुरा मात्र फोकस गर्छ, तर अलिकति स्मार्ट विद्यार्थीले तिनवटैको याद गर्छ है। जस्तै पहाडीको त 68 भयो, हिमालयको कति त 15, तराईको बच्यो 17 है। जिल्ला हिमालमा 21, पहाडमा 35, तराईमा पनि 21 है। ल, अन्तिम प्रश्न, रूप्सो झरना छहरा कुन जिल्लामा पर्छ त? सही उत्तर हो म्याग्दी। यो थियो आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। पिडिएफ नोट लिनको लागि दिएको वाट्सएप नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। धेरै साथीहरू लिएर तयारी गरिराख्नु भएको छ, उहाँ पक्कै पनि पास हुनुहुन्छ है। सो तपाईँ पनि दिएको नम्बरमा मेसेज गरी तपाईँ पनि पास हुनुहोस् है।